हेलो गाइज, र फेरि पनि तपाईहरुलाई स्वागत छ। लास्ट क्लासमा हामीले के गरेको थियौँ त, किङडम प्लान्टी सबै पढेर सकिसकेका थियौँ। यस, सबैजनालाई थाहा छ त्यो कुराहरू, तपाईहरुले बुझ्नु पनि भयो र कमेन्ट पनि गर्नुभएको थियो। यस, मैले त्यो हेरेँ। किङडम के भयो त, किङडम प्लान्टी हामीले सक्यौँ हैन। केही कन्फ्युजन छ भनेपछि तिमीहरूले के गर्दा हुन्छ, अझै कमेन्ट गर्दा हुन्छ। मैले भनेको थिएँ नेक्स्ट च्याप्टर कुन भनेपछि त्यो पनि तपाईहरुले कमेन्ट गर्नुभयो। एकजनाले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, ल ठिक छ। यसमा पनि केही इम्पोर्टेन्ट क्वेसनहरू छ जुन तपाईहरुले गर्नुभयो भने एकदमै इजी छ र त्यो स्योरै हुन्छ। के त ट्रान्सफर्मरवाला क्वेसन, यस यो क्वेसन, यसबाट न्युमेरिकल त स्योर नै हुन्छ। ओके, ल अब हामी यो च्याप्टरमा नेक्स्ट क्लासमा आउँछौँ। त्योभन्दा अगाडि आज हामीलाई के पढ्नु छ त, आज हामी पढ्छौँ किङडम एनिमालिया। अब यो किङडम एनिमालियामा के के पढ्न पर्छ दाइ भनेर क्वेसन होला, पक्कै पनि होला हैन। सो यसमा हामी के के पढ्छौँ त, यदि कन्फ्युजन छ भनेपछि बुझिहाल। यसमा हामी फाइलमको कुरा गर्छौँ। फाइलम थाहा छ सबैलाई, पक्कै पनि थाहा छ होला। यस, के पढ्छ के पढ्दैन हैन, त्यही सब कुरा हामी के गर्छौँ, पढ्छौँ यसमा, ठिक छ। ओके, सो अब हामी के गर्छौँ त, स्टार्ट गर्छौँ। र एज युजुअल म फेरि पनि भन्छु तिमीहरूलाई, भिडियो चाहिँ हैन, भिडियो के गर्ने 1.5x मा हेर्ने है, ठिक छ। भिडियो कतिमा हेर्ने त, 1.5x मा हेर्ने भिडियो, ठिक छ। यसबाट के हुन्छ भनेर त्यो पनि भनिदिएँ मैले तिमीहरूले। म स्लो नै बोलिरहेको हुन्छु र त्यसबाट तिमीहरूले बुझ्छौ पनि कुराहरू। ओके, ल यसमा म तिमीहरूलाई फेरि के कुराहरू भनिदिएँ हैन। के भन्यो भने पहिला टपिकमा जानुभन्दा अगाडि हैन, के हुन्छ भनेपछि एउटा हुन्छ, फर्स्टमा एउटा कुरा के बुझ्नुपर्ने हुन्छ त्यो हो सेलुलर अर्गनाइजेसन। अब यसमा के पर्छ होला त, यो तपाईहरुले अब माथिको क्लासमा गएपछि मजाले बुझ्नुहुन्छ, तर अहिले हामीलाई जति इम्पोर्टेन्ट छ हामी त्यति मात्रै पढ्छौँ, त्योभन्दा बढी पढ्दैनौँ। यो सेलुलर अर्गनाइजेसनमा के पर्छ होला भनेपछि एउटा युनिसेलुलर र अर्को के हुन्छ मल्टिसेलुलर। अब यो भनेको के हो तपाईहरुले बुझिसक्नुभयो होला हैन। युनिसेलुलर र मल्टिसेलुलर। मल्टिसेलुलर भनेको कस्तो, यस्तो those whose body is made by numerous cell. र युनिसेलुलर भनेको के हो त, के त सिंगल सेलले बनेको, सिंगल सेलले। ल बुझ्नुभयो, ल ठिकै छ, यो पक्कै पनि बुझ्नुभयो होला तपाईहरुले। त्यसपछि आउँछ अर्को कुरा फिडिङ। फिडिङ भनेपछि के त, खाना खानु त होला नि हैन। फिडिङ पनि अब दुई टाइप्स यसमा पढ्नुपर्ने हुन्छ हामीलाई। एउटा हुन्छ होलोजोइक, के हुन्छ अरे होलोजोइक, होलोजोइक छ। अब यसको मतलब के होला त दाइ भनेर भन्छौँ भनेपछि के गर्छ हैन, टेक्स फुड इन कस्तो फर्म, सलिड फर्ममा के गर्छ, फुड इन्जेस्ट गर्छ भित्र, ठिक छ। ओके, त्यसपछि आउँछ पारासाइटिक। पारासाइटिक भनेको कस्तो होला, अझै पनि छ तर यो दुईटा बुझिराख अहिले नै। यसले के गर्छ त, एब्जर्ब गर्छ, के गर्छ, एब्जर्ब फुड फ्रम कताबाट गर्छ होला, लिभिङ बडी, लिभिङ बडी के को त, अदर प्लान्ट्सहरूको, अदर प्लान्ट होइन अदर एनिमल्सहरूको। अब यो पारासाइटिकमा के के पर्छ होला त, यसमा प्ल्याटी हेलमेन्थिसहरू पर्छ, केही थोरै निमाट हेलमेन्थिसहरू पर्छ, ठिक छ। ल त्यसपछि अर्को इम्पोर्टेन्ट छ, यो सेकेन्ड नम्बर भयो। थर्ड नम्बरको कुरा गरौँ। थर्ड नम्बरमा अब के होला त, थर्ड नम्बरमा हुन्छ जर्म लेयर। यो तिनवटा बुझ्नुपर्ने हुन्छ। यो तिनवटा बुझ्यो भने तिमीहरूले सबै कुरा बुझ्छौ मजाले। अब त्यो टिस्यु ग्रेड हुन्छ, सेलुलर हुन्छ, सिस्टम ग्रेड अर्गनाइजेसन हुन्छ, सो त्यसमा धेरै नजाउँ होइन। अहिलेलाई हामीलाई जे इम्पोर्टेन्ट छ त्यो हेरौँ तिनवटा, त्यसपछि हामी अगाडि बढ्छौँ। एउटा हुन्छ डिप्लोब्लास्टिक, के हुन्छ त एउटा डिप्लोब्लास्टिक। अब यो डिप्लोब्लास्टिक भनेको के होला त, डिप्लोब्लास्टिक भनेको बडी डेभलप भएको हुन्छ। के त? बडी डेभलप ल भएको हुन्छ दुईटा जर्म लेयरबाट, टु जर्म लेयरबाट, डिप्लोब्लास्टिक। अब त्यो दुईटा जर्म लेयर के के होला त? त्यो एउटा हो एक्टोडर्म र अर्को के हो त? इन्डोडर्म। ठिक छ। ओके, अब अर्को आउँछ ट्रिप्लोब्लास्टिक। अब ट्रिप्लोब्लास्टिक भनेपछि के होला त? ट्रिप्लोब्लास्टिक भनेपछि तिनटा जर्म लेयरबाट बडी डेभलप भएको होइन, तिनटा जर्म लेयरबाट। यति हेरे बुझ्यो भन त मलाई, तिनटा जर्म लेयरबाट के भएको रे? बडी डेभलप भएको। अब त्यो तिनटा जर्म लेयर के के हो त? एउटा हामीले लेखेकै छौँ, त्यो के हो त? एक्टोडर्म हो। अर्को के हो त? इन्डोडर्म हो। र त्यो सँगसँगै अर्को के हो त? मेजोडर्म। ठिक छ। ल अहिलेलाई यति बुझ, योभन्दा एक्स्ट्रा नबुझ। अब हामी जान्छौँ कन्टेक्स्टमा सिधै, किङडम एनामालिया। सो फर्स्टमा हामीलाई के पढ्नुपर्ने हुन्छ? पोरिफेरा पढ्ने भन्नु कुरा पढ्नुपर्ने हुन्छ। ठिक छ, हामी पोरिफेराबाट स्टार्ट गर्छौँ। यो कुन हो त? First multicellular organism. Tissue develop भएको हुँदैन। के हुँदैन? टिस्यु डेभलप भएको हुँदैन। त्यसपछि आउँछ their body develop from two germ layer. दुईटा जर्म लेयर मैले भने, ectoderm and endoderm in the embryonic stage and hence they are called diploblastic animal. यिनीहरूको बडीमा के हुन्छन्? पोर हुन्छन्। के हुन्छन्? Pore in their body in which a larger pore is called osculum and smaller pore are called ostia. हैन, यसको बडीमा के हुन्छ? ओस्टिया र अस्कुलम हुन्छ। ल यस्तै बडी छ भनेपछि के भयो त? स्मलर पोर जसलाई हुन्छ त्यसमा के हुन्छ? ल यस्तो सानो सानो पोर यदि छ भने यसलाई के भनिन्छ? ओस्टिया। यसो यो बडीमा यस्तो सानो सानो पोर छ भनेपछि यसलाई के भनिन्छ? ओस्टिया। र यो ठुलो पोर छ भनेपछि यसलाई के भनिन्छ होला? अस्कुलम। ठिक छ। Water enter the body through ostia and exit through osculum. मैले फिगर बनाएँ, यो बडीको माथि अप्पर लेयरमा के छ? वालहरू छ। सो के के भयो? अस्टिया भयो। यहाँबाट के हुन्छ? वाटर इन्ट्री गर्छ र यो अस्कुलमबाट के हुन्छ? निस्किन्छ। त्यसलाई के भनिन्छ त? Water canal system. ठिक छ। यो पोइन्ट एमसिक्यूएस को लागि पनि इम्पोर्टेन्ट छ कि वाटर क्यानाल सिस्टम जुन छ त्यो कुन फाइलममा हुन्छ। ठिक छ। They respire through, कहाँबाट रिस्पायर गर्छ? जेनरल बडी सर्फेसबाट। Their adult form are attach to the substratum. यिनीहरूसँग के हुन्छ? रिजेनरेसन क्यापासिटी हुन्छ। के हुन्छ त? यिनीहरूसँग रिजेनरेसन क्यापासिटी हुन्छ। When their body split accidentally into pieces, it piece give rise to one new individual. हैन, जस्तै कि एउटा के छ, ल यो बडी हो यिनीहरूको। ठिक छ। यो बडीलाई हामीले के गर्यौँ? यो बडी टुक्रा काट्यो, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, पाँचवटा टुक्रा काट्यो भनेपछि यो पिसले एउटा पुरै इन्डिभिजुअल, यो पिसले के गर्छ? यो पिसले एउटा पुरै इन्डिभिजुअल नयाँ बडी बनाइदिन्छ। यो पिसले पनि एउटा नयाँ बडी बनाइदिन्छ। यो पिसले पनि एउटा नयाँ बडीमा रिजेनरेट गरिदिन्छ। ठिक छ। Okay, they produce both asexually and sexually. Asexual reproduction budding र रिजेनरेसनबाट हुन्छ भनेपछि सेक्सुअल रिप्रोडक्सन के हुन्छ? ग्यामेटको फर्मेसनबाट। ठिक छ। Okay, their body radially symmetrical in some form is that body is divided into two equal halves by any one of many longitudinal plane. They are mostly asymmetrical. कस्तो हुन्छ त? Asymmetrical हुन्छ। अब त्यो radial symmetry, bilateral symmetry, biradial symmetry भनेको कस्तो हो भनेपछि त्यो तपाईहरु माथिको क्लासमा त पक्कै पनि पढ्नुहुन्छ, कन्फ्युजन यसमा छैन। तर पनि के गर्छौँ त हामी बुझेर राख्छौँ थोरै थोरै। ठिक छ। अब हेर, यसको बडीमा के छ? सानो सानो पोर छ, यसलाई के भनिन्छ? ओस्टिया। सो कुनै पाँचवटा कुरा यसबाट याद राख्ने, कुनै पाँचवटा लाइन चाहिँ यसबाट याद राख्ने। त्यो लाइन के के हुन सक्छ? फर्स्ट मल्टिसेलुलर, हैन, त्यसपछि के हुन्छ? दुईटा जर्म लेयर मिलेर बनेको हुन्छ, so this are called diploblastic. Okay, यिनीहरूमा पोर हुन्छन्, ठुलो पोरलाई के भनिन्छ? अस्कुलम, स्मलर पोरलाई अस्टिया भनिन्छ। र यसमा के हुन्छ? वाटर क्यानाल सिस्टम हुन्छ। केले रिस्पायर गर्छ? जेनरल बडी सर्फेसले गर्छ। यस, यिनीहरूमा रिजेनरेसन क्यापेसिटी हुन्छ। सो धेरै भयो, पाँच छवटा पोइन्ट्स भयो, that is enough.
अब यो पनि याद गर्न सक्छौ, असेक्सुअली र सेक्सुअली दुइटै हुन्छ। असेक्सुअलबाट गयो भने बडिङ र रिजेनेरेसनबाट के हुन्छ? रिप्रोडक्सन गर्छ र सेक्सुअल रिप्रोडक्सनबाट गयो भने ग्यामेट फर्मेसन गर्छ, ठिक छ। ओके, र फिगरहरू याद गरिहाल। यसमा के के पर्छ त? स्पोन्जिला, के पर्छ? स्पोन्जिला, अर्को पर्छ साइकन र युस्पोन्जिया पर्छ। यसमा प्वाल छ कि नै हेर त, प्वालहरू छ नि? यस छ, एउटा ठुलो प्वाल होला, त्यसलाई के भनिन्छ? अस्कुलम भनिन्छ। के भनिन्छ? अस्कुलम भनिन्छ, हैन। र सानो प्वाललाई के भनिन्छ होला? ओस्टिया, ओस्टिया भनिन्छ, ठिक छ। ओके, हामी अर्को फाइलममा गयो, त्यो फाइलम भनेको के हो त? सिलेन्ट्रेटा। अब यो के हो त? तपाईँले यो के भन्दै हुनुहुन्छ भनेपछि यो के हो? यसको जेनरल क्यारेक्टर हो। के हो त? जेनरल क्यारेक्टर हो। So first, animal in this phylum are multicellular र डिप्लोब्लास्टिक। के त? मल्टिसेलुलर हो र डिप्लोब्लास्टिक भनेपछि कतिवटा जर्म लेयर? दुईटा जर्म लेयर, ठिक छ। Okay, they are the first tissue graded animal. अहिले सर र याद गरिहाल्ने, अहिले त टाइम छैन नि हामी एक एक बुझाउनलाई, सुरुदेखि म सबै बुझाइदिन्थेँ। They have an empty vessel like hollow cavity inside the body called coelenteron. जस्तै कि ल यो एउटा पाइप हो, के हो त? यो एउटा पाइप हो भनेपछि यो बिचमा के हुन्छ? होलो बडी हुन्छ, एकदम खाली, जसलाई के भनिन्छ त? सेलेन्ट्रोन भनिन्छ। Coelenteron is also called gastrovascular cavity since it performs both digestion and transportation. So यो पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई पनि तिमी के गर्न सक्छौ? याद गर्न सक्छौ, ठिक छ। ओके, ल त्यसपछि आउँछौँ अर्कोमा। They have a single opening of the alimentary canal. Alimentary canalको एउटा मात्रै ओपनिङ हुन्छ, जसलाई के भनिन्छ? माउथ भनिन्छ। Mouth is surrounded by tentacles. Their feeding and locomotion takes place by tentacles. Tentacle containing stinging cell or nematocyte which help to sting, kill and capture the prey. एक एक लाइन बुझ्यो भने कस्तो मजाको छ यो कुरा, इन्ट्रेस्टिङ। तिनीहरूमा के हुन्छ? सिङ्गल ओपनिङ हुन्छ, जसलाई माउथ भन्छौँ। माउथमा के हुन्छ? टेन्टाकल्सहरू हुन्छ, हैन। Mouth surrounded by tentacles and locomotion takes place by के त? टेन्टाकल्स। टेन्टाकल्समा के हुन्छ? स्टिङ्गिङ सेल हुन्छ, जसलाई निमाटोसिस्ट पनि भनिन्छ, which help to kill and capture the prey. अब जस्तै कि यस्तो बडी भयो, ल एउटा पार्ट छ, यतातिर के छ? टेन्टाकल्सहरू निस्केको छ यस्तो, ल ठिक छ, यो यस्तो पार्ट्सको होला। यसरी हामी के गर्न सक्छौँ? एजुम्सन गर्न सक्छौँ। ल हेर न, हेर त छ कि छैन यहाँ? यो के हो? टेन्टाकल्स हो। यता पनि एउटा सिङ्गल ओपनिङ छ, टेन्टाकल्सहरू निस्केको छ, अभियसली निस्केको छ। केबाट रिस्पायर्स गर्छ? जेनरल बडी सर्फेसबाट। दुवै रिप्रोड्युस के त? सेक्सुअली र असेक्सुअली दुइटै रिप्रोडक्सन हुन्छ। असेक्सुअल बडी भन्यो भने बडिङ र रिजेनेरेसनबाट गर्छ, हैन। कहाँ कहाँ भेट्छ त? पाउन्डमा, लेकमा, सीमा, हैन। र यिनीहरूको बडी कस्तो हुन्छ? रेडियल सिमेट्री हुन्छ। कस्तो हुन्छ रे? Radial symmetry. र इक्जाम्पल कस्तो के के हो? हाइड्रा, कोरल र जेलीफिस, ठिक छ। ओके, अब त्यसपछि जान्छौँ हामी प्ल्याटीहेल्मिन्थिसमा। केमा जान्छौँ? प्ल्याटीहेल्मिन्थिसमा। नाम हेरौँ त के छ? Shape of their body is flat, leaf like or long ribbon like. तिनीहरूलाई के के भनिन्छ? फ्ल्याट वर्म्स पनि भनिन्छ। एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। अब यिनीहरू के हुन् त? ट्रिप्लोब्लास्टिक एनिमल हो। के हो त? ट्रिप्लोब्लास्टिक एनिमल हो। र यसलाई अलिकति तल गऱ्यो भने एउटा पोइन्ट सायद छुटेको रहेछ। ल, यिनीहरूको बडी के छ? तिनवटा जर्म लेयरले डेभलप छ। के छ त? यिनीहरूको बडी तिनवटा जर्म लेयरले के भएको छ? डेभलप भएको छ। अब त्यो तिनवटा जर्म लेयरले डेभलप भएको छ भनेपछि यसलाई के भनिन्छ त? ट्रिप्लोब्लास्टिक एनिमल पनि भनिन्छ। अब त्यो तिनवटा जर्म लेयरमा के के आउँछ? एउटा एक्टोडर्म, अर्को इन्डोडर्म, बिचको मेजोडर्म। ल ठिक छ। At the interior and ventral surface of the body lies mouth. Both animal are without anus. यिनीहरूमा एनस हुँदैन। The mouth is surrounded by hooks that helps to attach to the host. यसलाई के भनिन्छ? फ्ल्याट वर्म भनिन्छ। एउटा कुरा याद राख्ने, यिनीहरू तिनवटा इम्ब्रायोनिक लेयरबाट के भएको हुन्छ? डेभलप भएको हुन्छ। So these are triploblastic animal, हैन। एउटा सकर प्रेजेन्स हुन्छ माउथको एराउन्डमा, जसले के गर्छ? अट्याच गर्न, ब्लड एब्जर्ब गर्न, हैन। तिनीहरूमा अर्ग्यान सिस्टम वेल डेभलप भएको हुँदैन। The space between the body wall and internal organ is filled up with कुन टिस्यु हुन्छ? Parenchyma tissue. It has been transportation. There is no circulatory system. Circulatory system पनि यसमा प्रेजेन्स हुँदैन। केबाट रिस्पायर्स गर्छ?
जेनरल बडी सर्फेसबाट। They have male and female reproductive organ in the same body. Same बडीमा के हुन्छ? मेल पनि हुन्छ, फिमेल पनि हुन्छ। सो यिनीहरूलाई के भनिन्छ? हर्माफ्रोडाइट अर बाइसेक्सुअल एनिमल पनि भनिन्छ। र फर्टिलाइजेसन कस्तो हुन्छ? इन्टरनल नै फर्टिलाइजेसन हुन्छ। फेरि यो पनि के हुन्छ? सेक्सुअली र असेक्सुअली दुवै तरिकाले रिप्रोड्युस गर्छ। र यसमा यो प्लाटिहेल्मिन्थिसमा बडिङ हुँदैन, यहाँ चाहिँ के हुन्छ? फ्रेगमेन्टेसन हुन्छ र रिजेनेरेसन हुन्छ, ठिक छ। They are mostly parasite and few are free living. Example के हो? लिभर फ्लुक, प्लानेरिया, टेपवर्म, यो सबै, अनि त्यसपछि ब्लड फ्लुक। यो याद राख्यो भने मजाले हुन्छ। अब फिगर हेर, त्यसपछि यसको क्यारेक्टर जुन मैले भने त्यो याद गर। टेप जस्तो छ होइन, यहाँ सकर जस्तो प्रेजेन्स छ, यस हो, त्यही कुराहरू छ। केही पारासाइट हो, केही फ्री लिभिङ हो, केहीले के गर्छ? मेल र फिमेल सेममा प्रेजेन्स हुन्छ, त्यसले त्यही भएर यसलाई हर्माफ्रोडाइट पनि भनिन्छ। क्लियर? I think केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु, म फेरि डिटेल भिडियो बनाइदिन्छु त्यसमा। त्यसपछि आउँछ निमाटहेल्मिन्थिस। यो कस्तो हुन्छ भनेपछि एनिमल्सहरू कस्तो इलोङ्गेटेड हुन्छ र सिलिन्ड्रिकल हुन्छ। कस्तो इन्ड हुन्छ त? टेपरिङ इन्ड हुन्छ यिनीहरूको बडीमा। कस्तो त्यो म फिगरमा देखाउँछु अहिले। Their bodies can be divided into two equal halves which is called bilaterally symmetrical. अब हेर, टु इक्वल हाफ भनेपछि जस्तै कि यो एउटा पाइप हो, एउटा के हो? पाइप हो। यसलाई मैले यसरी बिचबाट काटेँ, के गरेँ? यसरी बिचबाट काटेँ भने आधा आधा भागमा डिभाइड हुन्छ कि हुँदैन? यस, इक्वल पार्ट्समा डिभाइड हुन्छ। क्या यसरी नै काटेँ भनेपछि के हुन्छ? आधी यता आधी यता, सबै कुरा इक्वलै जान्छ। यस, पक्कै पनि जान्छ। सो यसलाई के भनिन्छ? बाइलेटरल सिमेट्रिकल भनिन्छ। यो भनेको ट्रिप्लोब्लास्टिक हो, यानि कि कतिवटा जर्म लेयर? 3 जर्म लेयरबाट बनेको हुन्छ। They have develop digestive system. यसमा डाइजेस्टिभ सिस्टम डेभलप भएको हुन्छ, जहाँ के हुन्छ? माउथ हुन्छ, एनस हुन्छ, सकर हुन्छ। तर रेस्पिरेटरी सिस्टम र सर्कुलेटरी सिस्टम के हुन्छ? खाली, यानि कि एब्सेन्ट भएको हुन्छ। They respire through their general body surface, यानि कि त्यसको बडी सर्फेसबाट के गर्छ? तिनीहरूले रिस्पायर गर्छन्। उनीहरू के हुन्? युनिसेक्सुअल हुन्, यानि कि मेल रिप्रोडक्टिभ अर्ग्यान र फिमेल रिप्रोडक्टिभ अर्ग्यान सेम बडीमा हुँदैन। अनि यसमा के छ भनेपछि they reproduce by sexual method, asexual हुँदैन यसमा। फर्टिलाइजेसन कस्तो हुन्छ? इन्टरनल नै हुन्छ। मोस्टली के हो? पारासाइट हो, कुनै कुनै फ्री लिभिङ पनि हो। र parasite causes disease in body of other animal. र पारासाइटहरूले के गर्छ? अरूको बडीमा के गरिदिन्छ? डिजिज कज गरिदिन्छ, ठिक छ। एक्जाम्पलमा के हो? एस्क्यारियासिस, हुकवर्म, पिनवर्म यिनीहरू हुन्। ल, यो के हो त? राउन्ड वर्म, यो यस्तो हुन्छ, हुकवर्म, र यो के हो त? पिनवर्म, ठिक छ। ओके, कुनै पाँचवटा एटलिस्ट 5 क्यारेक्टर चाहिँ के हुनु पर्यो? याद हुन पर्यो। 5 क्यारेक्टर के गर्ने? याद गर्ने, जुन तिमीलाई इजी लाग्छ त्यही, एटलिस्ट 5 क्यारेक्टर, ठिक छ। अब कन्फ्युजन नहुनु, मैले तिनवटा एक्जाम्पल राखिरहेको छु, किन यो तिनवटा मध्ये कुनै एउटा फिगर दिइहाल्छ र यसको क्यारेक्टर लेख्न तिमीलाई भनिदिन्छ। So example is also most important है, ठिक छ। ल, त्यसपछि आउँछ एनालिडा। एनालिडामा के पर्छ? सिधै बुझ्यो भने अर्थवर्म। अर्थवर्मलाई याद गर्ने जे जे थाहा छ त्यो सबै के गर्ने? इन्क्लुड गरिदिने यसमा। Their body is elongated, ठिक छ, लामो हुन्छ हैन, सिलिन्ड्रिकल हुन्छ, हो कि होइन? अर्थवर्म कस्तो हुन्छ? ल, यस्तो छ भनेपछि यो अर्थवर्मै हो मान एकछिनलाई। ल, अर्थवर्म चाली भनेको यस्तै त हुन्छ अर्थवर्म होइन, सिलिन्ड्रिकल हुन्छ र सेगमेन्ट हुन्छ यसमा, इन्टरनली र एक्सटर्नली के हुन्छ? सेगमेन्ट बनेको हुन्छ, जुन तिमी 11 क्लासमा मजाले पढ्छौ यो सबै कुरा। The body is bilateral symmetrical, bilateral symmetrical यानि कि तिमी यो बिचबाट काट्यौ भने टु इक्वल पार्ट्समा के हुन्छ? डिभाइड हुन्छ, या यताबाट काटिदियो भने पनि टु इक्वल पार्ट्समा डिभाइड हुन्छ। ट्रिप्लोब्लास्टिक भनेको तिनवटा जर्म लेयरले बनेको मोइस्ट स्किन हुन्छ यिनीहरूको, केबाट रिस्पायर्स गर्छ? जेनरल बडी सर्फेसबाट, आउटर बडी सर्फेस भनेको छ। एक्सक्रिसनको लागि यहाँ के हुन्छ? नेफ्रिडिया भन्ने अर्ग्यान हुन्छ, यो पनि एमसिक्यूको लागि अलिकति इम्पोर्टेन्ट हुन सक्छ। Haemoglobin, circulatory system well develop हुन्छ, हेमोग्लोबिन चाहिँ के हुन्छ? ब्लडमा अलिकति फर्म हुन्छ। नर्भस सिस्टममा के हुन्छ? नर्भ रिङ हुन्छ, नर्भ कोड हुन्छ, नर्भहरू सँगै। त्यसपछि हुन्छ डाइजेस्टिभ सिस्टम एकदमै धेरै वेल डेभलप हुन्छ।
Some of them are hermaphrodite, some are unisexual. अब केही के हुन्छन् युनिसेक्सुअल, यानि कि सेक्सेसहरू के हुन्छ, दुईटा फरक फरकमा हुन्छ भनेपछि हर्माप्रोडाइट भनेको के हो त? मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान सेम बडीमा। यिनीहरूमा रिजेनरेसन क्यापासिटी हुन्छ। कता फाउन्ड हुन्छ भनेपछि मोइस्ट ल्यान्डमा, वाटरमा। Some of them are ectoparasite. के के पर्छ त? लिच, नेरिस र अर्थवर्म। यो पनि तिमीले घरमा घुमेको कतै न कतै हेरेकै हुनुपर्छ, होइन? यो लिच पनि तिमीहरूले हेरेकै हुनुपर्छ र अर्थवर्म त के हो, माछा मार्न युज गरेकै छौ, होइन? केही नयाँ होइन दाइ हाम्रो लागि भनेर भन्छ होला फेरि। त्यसपछि आउँछ अर्थ्रोपोडा। अर्थ्रोपोडामा के छ भनेर भन्यो भने their body is externally covered by hard covering. Body के हुन्छ? हार्ड कभरिङले ढाकेको हुन्छ, called exoskeleton, which is made of chitin. काइटिनले बनेको हुन्छ उसको बडी। बाइलेटरली सिमेट्रिकल हुन्छ, ट्रिप्लोब्लास्टिक हुन्छ एन्ड सेगमेन्ट पनि छुट्टिएको हुन्छ। बडी तिनीहरूको तीन पार्टमा डिभाइड हुन्छ, एउटा हेड, अर्को थोराक्स र अर्को एब्डोमेनमा। In some form head and thorax are fuse and called cephalothorax. यानि कि के भन्यो भने कुनैमा हेड र थोराक्स के हुन्छ, फ्युज भएको हुन्छ, यानि कि जोडिसकेका हुन्छ या मिलेर एउटै पार्ट बनेको हुन्छ भनेपछि त्यस्तोलाई के भनिन्छ? सिफालोथोराक्स। हेडमा के हुन्छ? पेयर अफ कम्पाउन्ड I हुन्छ, एन्टिना हुन्छ र माउथ पार्ट हुन्छ। लेग कुनै कुनैमा लेग्स are jointed र कताबाट निस्केको हुन्छ भनेपछि थोराक्सबाट निस्केको हुन्छ। इन्सेक्टहरूमा दुई पेयर अफ विङ्स हुन्छ, but one pair of wing is present in some arthropod or sometimes wing are absent. Male र फिमेल के हुन्छ? सेपरेट हुन्छ। They form sexual reproduction. They breathe through their body surface. Gills हुन्छन्, ट्र्याकिया हुन्छन्। They are found in all type of habitat, air, water र ल्यान्डमा। अब यसको एक्जाम्पल के हो? Butterfly, bee, centipede, millipede, crab, spider, prawn र हर्सफ्लाई। अब यसको हामी के हेर्छौँ त? के हेर्छौँ? यसको स्ट्रक्चर हेरौँ त। हेर, यो के हो? क्र्याब हो। बडी के हो? एक्जोस्केलेटन एकदम हार्डले ढाकेको हुन्छ, यस पक्कै पनि छ, होइन? त्यसपछि के छ? लेगहरू अट्याच छ, यस छ, पक्कै पनि छ। ल, त्यसपछि अर्को के भनेको छ भनेपछि अब यो पुतलीकोमा हेरौँ, बटरफ्लाई जसलाई हामी भन्छौँ, यसकोमा के छ? एन्टिना छ, दुईटा छ, माउथ छ, पक्कै पनि छ, यस ओके। अनि इन्सेक्टहरूमा टु पेयर अफ विङ्स भन्यो, यानि कि चारवटा भन्यो, होइन? तर कुनै कुनैमा के हुन्छ? एक पेयर मात्रै हुन्छ, त्यो पनि हामीले हेऱ्यौँ। यस भनेको सबै राइट छ। अब यसको बडीलाई डिभाइड गर्यो, यसरी डिभाइड गरिदियो भने टु इक्वल पार्ट्समा डिभाइड हुन्छ। यसरी पनि डिभाइड गर्यो भने पनि के हुन्छ? टु इक्वल पार्ट्समा डिभाइड हुन्छ। यसलाई पनि यसरी काटोस् या यसरी काटिदियोस्। क्लियर? पक्कै पनि क्लियर भयो। जहाँ क्वेसन कन्फ्युजन आयो सोधिहाल्नु है त। मोलुस्का, मोलुस्का कस्तो हो? Soft bodied animal. Their body is divided into head, visceral mass र मस्कुलर फिट र मेन्टल, यो चारवटामा डिभाइड हुन्छ। Most of their body is covered with exoskeleton made up of calcium. माथि जुन एक्जोस्केलेटन थियो त्यो काइटिनले बनेको थियो, तर मोलुस्कामा आउने बित्तिकै त्यो के भइहाल्छ? क्याल्सियम भइहाल्छ। They hide their body inside the hard exoskeleton when they touch an object. तिनीहरूले के गर्छन् भनेपछि आफ्नो बडी जुन हुन्छ त्यो एक्जोस्केलेटनभित्र लुकाइहाल्छ, जति बेला कुनै बडी अब्जेक्टहरूलाई के हुन्छ त्यो टच गरिहाल्छ, ठिक छ। अब यसमा के होला त? एउटा त मलाई के के लागिरहेछ किन किन भनेपछि स्नेल होला यसको इक्जाम्पल एउटा, यो कुरा पढेर, यो लाइन पढेर। They head bear tentacles and eyes, yes होइन? यो स्नेल यस्तो कभरिङ छ भनेपछि यताबाट यसको मुख निस्किन्छ नि, यसमा एन्टिना हुन्छ दुईटा, ल यो निस्क्यो, तर हेर्ने बित्तिकै फेरि लुकिहाल्छ नि त, होइन? Their body is symmetrical, which mean body can not be divided into two equal half. जहाँबाट काटे पनि बडी के हुन्छ, दुई इक्वल हाफमा डिभाइड हुँदैन। मस्कुलर फिट हुन्छ उनीहरूमा, वाटरमा स्विम गर्नको लागि अर सर्फेसमा ग्लाइड गर्नको लागि। के हुन्छ? They respire through the body surface, body सर्फेसबाट reply गर्छ, त्यो रिस्पायर गर्छ। गिल्स हुन्छ र एउटा पल्मोनरी स्याक भन्ने पनि हुन्छ, त्यो पनि मोस्ट अफ the एनिमल्सहरूमा प्रेजेन्ट हुन्छ। डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टम र नर्भस सिस्टमहरू के हुन्छ? डेभलप भएको हुन्छ। सम अफ देम युनिसेक्सुअल हुन्छ, होइन, मतलब युजुअली तिनीहरू युनिसेक्सुअल हुन्छन्, बट कुनै कुनै के हुन्छन्, हर्माप्रोडाइट पनि हुन्छन् अर बाइसेक्सुअल पनि भनिन्छ, त्यो पनि हुन्छ। क्लियर भयो? ओके, एक्जाम्पल हेरिहाल। स्नेल भने मैले, octopus, cuttlefish, slug. So at least तिमीहरूले तिनवटा एभ्री फाइलमबाट तिनवटा चाहिँ याद गर्ने पर्यो एक्जाम्पल। त्यसपछि आउँछ Echinodermata. Their body is externally covered by hard calcareous material of calcium carbonate, यानि कि जसलाई के भन्छौँ हामी? स्पाइन्स भन्छौँ। Animal are of various shape, कस्तो ग्लोबुलर पनि हुन्छ, स्टार लाइक हुन्छ। स्टार लाइक भनेपछि त यस्तै त होला स्टार फिस, इलोङ्गेटेड र स्पेरिकल, हेड छुटेको हुँदैन, ट्रिप्लोब्लास्टिक हो र रेडियली सिमेट्रिकल हो। They move with the help of tube feet. Digestive system के हुन्छ? डेभलप भएको हुन्छ। गिल्सले रिस्पायर गर्छ, युनिसेक्सुअल हो, सेक्सुअली रिप्रोड्युस गर्छ र रिजेनेरेसन के हो? कमन छ। अब एक्जाम्पल के के होला त? र सबै फाइल यो जति एनिमल छ यो फाइलममा मेराइन वाटर अर सी वाटरमा के हुन्छ? भेट्छ। अब एक्जाम्पल के हो त हेर त, ल स्टार जस्तो छ, पक्कै पनि छ, त्यो भनेको केमा पर्छ त? इकाइनोडर्माटा। सी अर्किन, सी कुकम्बर, हेऱ्यो सबै मजाले। यस, कुनै पाँचवटा बढी होइन, पाँचवटा, 10 10वटा होला, 12 12वटा होला, बट हामीलाई कतिवटा पढ्नु छ त? पाँचवटा, ठिक छ। ओके, त्यसपछि आउँछ कर्डेटा। कर्डेटा भनेपछि कस्तो छ त? They have developed elastic rod-like notochord between the nerve cord and alimentary canal at any stage of a life. अब यो तिनवटा त नपढे पनि it's okay, केही छैन, हामी सिधै जान सक्छौँ, तर पनि पढिहाल। यसमा कर्डेटामा के हुन्छ? क्लोज सर्कुलेटरी सिस्टम हुन्छ, स्केलेटनहरू मसल्सले कभर्ड भएको हुन्छ, एउटा हलो, हलो भनेको थाहा भयो नि त। अब यो पाइप हो भनेपछि यो खाली छ भने यो बिचको पार्ट जुन छ नि, यो पार्ट यो खाली छ भनेपछि त्यसलाई के भनिन्छ? हलो भनिन्छ। So hollow tubular nervous tissue is found in the vertebral canal. Paired lateral gill opening are situated on the both side of pharynx in the embryonic stage. अब सिधै जान्छौँ हामी, यसलाई कति पार्ट्समा डिभाइड गर्यो? Phylum Chordata is divided into four subphylum. They are Hemichordata, Urochordata, Cephalochordata and Vertebrata. So हामी यहाँ के पढ्छौँ त अहिले? भर्टिब्रेटा मात्रै पढ्छौँ, यो तिनवटा हामी पढ्दैनौँ। First three subphylum are collectively Protochordata. यो तिनवटा फाइलमलाई पनि हामी के के भन्छौँ त? प्रोटोकर्डेटा भन्छौँ। Since animals belonging to this subphylum are more primitive than the animal in Vertebrata, here we are going to discuss subphylum Vertebrata only. मैले भने नि हामी यहाँ के गर्छौँ त? भर्टिब्रेटा मात्रै पढ्छौँ। भर्टिब्रेटा तिमीहरूले भर्टिब्रेट्स भनेको पढेको छौ। जोसँग ब्याकबोन हुन्छ त्यो के हो? भर्टिब्रेट हो। जोसँग ब्याकबोन हुँदैन त्यो के हो? इन्भर्टिब्रेट हो। यस बडी के हुन्छ? बाइलेटरली सिमेट्रिकल हुन्छ। Respiration takes place through gills या त मोइस्ट स्किन या त लङ्स हुन्छ यिनीहरूसँग। Body temperature of some animal which are called poikilothermic or cold blooded animal changes according to the surrounding environment. यानि कि बडी टेम्परेचर के हुन्छ? चेन्ज गर्छ आफ्नो इन्भाइरोमेन्टको अनुसार भन्यो भने त्यस्तोलाई के भनिन्छ? Poikilothermic or cold blooded animal. The body of temperature of some animals which are called homeothermic or warm blooded animal does not change according to the surrounding environment. अब तिमीहरूलाई यो एमसिक्यूएसमा सोध्न सक्छ कि पाइकिलोथर्मिक भनेको होइन, पाइकिलोथर्मिक भनेको के हो र होमियोथर्मिक भनेको के हो, यो दुईटा। सो पाइकिलोथर्मिक भनेको जसले आफ्नो बडीको टेम्परेचर इन्भाइरोमेन्टको टेम्परेचर अनुसार चेन्ज गर्न सक्यो त्यो भनेको के हो त? पाइकिलोथर्मिक। र जसले आफ्नो बडी टेम्परेचर इन्भाइरोमेन्टको अनुसार चेन्ज गर्न सकेन भने त्यस्तोलाई के भन्छ? होमियोथर्मिक भनिन्छ। Okay, they have well developed circulatory system, number of heart chamber ranges from 2 to 4. अब यहाँ यो पनि याद राख्नु पर्यो कि हार्टको च्याम्बर कति हुन्छ भनेपछि 2 देखि 4 वटा हुन्छ हैन। Some animal are called oviparous. Oviparous भनेपछि के हुन्छ? जसले आफ्नो यङ वन्स भनेपछि बच्चा जन्माउँछ बाई लेइङ एग्स हैन, अन्डा दिएर के गर्छ? आफ्नो बच्चा जन्माउँछ हैन। While some animal called viviparous directly give birth to their young ones. यानि कि एउटा कुनै एनिमल छ, यो एउटा एनिमल हो, human is a social animal, यसले के गर्छ? एकछिनलाई मान अन्डा दिन्छ, पहिला अन्डा दिन्छ, यो अन्डा क्र्याक हुन्छ हैन, यो के भयो? अन्डा क्र्याक भयो, क्र्याक भएपछि के हुन्छ? यसको यङ वन्स निस्किन्छ, यानि कि यसको बर्थ भयो भनेपछि यो भनेको के हो त? ओभिप्यारस हो। सँगै जुन अब मान्छेलाई हेरौँ, एकछिनलाई मान्छे नै हेरौँ, मान्छे होइन नि यो टाइगर हेरौँ न, टाइगरले के दिन्छ? अन्डा दिन्छ? दिँदैन, डाइरेक्ट बच्चा जन्माउँछ नि हो। ओके, अब यो अन्डा दिने काम कसको त?
पहिला त फ्रग बुझ, यसले गर्छ। पिगन, पिगनले गर्छ। साँपको अन्डा हेरेको छौ? छ होला नि। यस, ओके। ल, त्यसपछि अब यसमा के के पर्छ? त्यसमा पर्छ पिसेस। पिसेस कस्तो हुन्छ भनेपछि their body is elongated, flat and streamlined. Body के हुन्छ? कत्लाले ढाकेको हुन्छ। स्केल्स भन्यो नि, स्केल्सलाई के भनिन्छ त? कत्ला, कत्लाले ढाकेको हुन्छ। Their body is divisible, केमा छुटेको हुन्छ? हेड, ट्रङ्क र टेलमा छुटेको हुन्छ, नेक हुँदैन। गिल्स कता हुन्छ? Lateral side of head. अब गिल्स पनि छ, हेड ट्रङ्क टेल पनि छ, बडी कत्लाले ढाकेको हुन्छ र गिल्सले रिस्पाइरेसनमा हेल्प गर्छ भनेपछि यो किन किन मलाई माछावाला सेन्स गरिरहेछ। अब हेरौँ कतिको मिल्छ। यिनीहरूसँग जोडीमा या बेजोडमा के हुन्छ? फिन्स हुन्छ। जस्तै माछा हो भने यो, ल यो के हो त? माछा हो, यो माछा हो। सो यसको यो भनेको के होला त? फिन्स, हैन, फिन्स। सो योसँग पेयर्ड पनि हुनसक्छ, अनपेयर्ड हुनसक्छ। के को लागि? लोकोमोसनको लागि। एयर स्याक प्रेजेन्ट हुन्छ यिनीहरूको बडीमा। हार्ट कति च्याम्बर्ड? दुई च्याम्बर्ड। एनिमलहरू कस्तो हो त? पाइकिलोथर्मिक। It means environment अनुसार आफ्नो बडी टेम्परेचर चेन्ज गर्न सक्ने। यिनीहरू युनिसेक्सुअल हो, ठिक छ। यति पढ्यो भने सक्यो, बुझ्यो तिमीहरूले। ओ my God, ठ्याक्कै मिलेछ त। फिस पनि पर्छ यसमा, सी हर्स पनि पर्छ र सार्क पनि पर्छ, ठिक छ। यति मध्ये पाँचवटा नाम याद पाँचवटा इक्जाम्पल याद राख्यो भने इनफ हो। त्यसपछि आउँछ एम्फिबिया। कभर्ड बडी केले कभर्ड भएको हुन्छ? मोइस्ट स्किनले हुन्छ। हेड र ट्रङ्कमा बडी डिभिजिबल हुन्छ। Tail is found in some amphibia, कुनै कुनैमा टेल पनि भेट्छ। दुई पेयर लिम्ब हुन्छ। पाइकिलोथर्मिक भनेपछि इन्भाइरोमेन्ट अनुसार आफ्नो बडी टेम्परेचर चेन्ज गर्न सक्ने। त्यसपछि their young ones and tadpole that respire through gills, adult form respire through lung and moist skin. ट्याडपोलहरू जुन हुन्छन् तिनीहरूले के रिस्पायर गर्छन्? गिल्सले गर्छन्। जुन अलिकति ठुलो हुन्छ तिनीहरूको एजमा पुग्छन्, तिनीहरू लङ्स र मोइस्ट स्किनले रिस्पायर गर्न थाल्छन्। तिन च्याम्बर्ड हार्ट हुन्छ, युनिसेक्सुअल हो, ओभिप्यारस हो। अनि के गर्छ त? Lay egg in water. Fertilization is external, they need water for reproduction. अब यो किन फ्रगवाला भाग दिइरहेछ भनेपछि ल फ्रग, टोड र सेलामेन्डरहरू के हुन्छन् त? एम्फिबियामा पर्छ, ठिक छ। ओके, त्यसपछि आउँछ Reptilia. Their bodies are covered with dry and horny scales, हैन। Their bodies are divided into four part. Head पनि हुन्छ, नेक पनि हुन्छ, ट्रङ्क र टेल पनि हुन्छ। दुई पेयर लिम्ब हुन्छ। कति हुन्छ? Two pair of limb which crawl on the ground for locomotion. Poikilothermic यानि कि इन्भाइरोमेन्ट अनुसार आफ्नो बडी टेम्परेचर चेन्ज गर्न सक्ने। केले रिस्पायर गर्छ? लङ्सले रिस्पायर गर्छ। थ्री च्याम्बर्ड हार्ट हुन्छ, हैन। र क्रोकोडाइलमा के हुन्छ? फोर च्याम्बर्ड हार्ट हुन्छ। युनिसेक्सुअल हो। फर्टिलाइजेसन कस्तो हुन्छ? इन्टरनल, ओभिप्यारस हो, ठिक छ। ओके, ल के के पर्छ त्यसमा? स्नेक, लिजार्ड, क्रोकोडाइल, टर्टोइज, यो सबै पर्छन्। केमा त? के पढ्यौँ हामीले? रेप्टिलियामा। त्यसपछि एप्स र म्यामेलिया दुईटा रहेछ। एप्स भनेको their body is covered with feathers. Body के हुन्छ? फेदर्सले ढाकेको हुन्छ। नेक हुन्छ, ट्रङ्क हुन्छ, टेल हुन्छ, हेड हुन्छ। बडी डिभिजिबल हुन्छ। टु पेयर लिम्स हुन्छ, in which fore limb is modified into wings र hind limb is use for walking, हैन। अब तिमीहरू कन्फ्युजन हुन्छ, जतै कता यदि तिमीहरूले हिन्ड लिम्ब हेऱ्यो भने, हिन्ड लिम्ब भनेको हात कि खुट्टा, के याद राख्ने? लेग हो, हैन। फोर लिम्ब हेऱ्यो भने यसबाट मतलब के बुझ्ने? हात कि खुट्टा, यो भनेको ह्यान्ड हो। धेरैलाई कन्फ्युजन के हुन्छ भनेपछि ह्यान्ड भन्यो भने पक्कै पनि हिन्ड लिम्ब होला, तर यो होइन, ठिक छ। हिन्ड लिम्ब भनेको के हो? खुट्टा हो। सो हिन्ड लिम्बबाट के गर्छ? हिँड्छ। Fore limb is use modified wings. तिनीहरू के हुन्छ? They have hollow pneumatic bone. के हुन्छ? एकदमै न्युमेटिक बोन हुन्छ, जसको कारण यिनीहरूको शरीर के हुन्छ? हलुक्का हुन जान्छ र उड्नमा हेल्प गर्छ। यिनीहरू होमियोथर्मिक भनेपछि इन्भाइरोमेन्ट अनुसार बडी टेम्परेचर चेन्ज गर्न नसक्ने। लङ्सबाट ब्रेथ गर्छ। चार च्याम्बर्ड हार्ट हुन्छ यिनीहरूमा। युनिसेक्सुअल हो। फर्टिलाइजेसन इन्टरनल हुन्छ र ओभिप्यारस। It means पहिला के गर्छ? अन्डा दिन्छ, त्यसपछि अन्डा के हुन्छ? अन्डा के हुन्छ? क्र्याक हुन्छ, हैन। अन्डा क्र्याक हुन्छ र त्यसपछि के हुन्छ त? चराचुरुङ्गीहरू निस्किन्छ, ठिक छ। ओके, यिनीहरूमा एयर स्याक हुन्छ यिनीहरूको बडीमा। एक्जाम्पल के के हो त? एउटा डग दाई, लोफोफोरस, कुखुरा दाई, प्यारट, पिकक। ओके, ल त्यसपछि आजको टपिकको लास्ट वान जसलाई हामी मेमेलिया भन्छौँ। बडी के हुन्छ? हेयरले कभर भएको हुन्छ। हेड, नेक, ट्रङ्क एन्ड टेलमा डिभाइड भएको हुन्छ। म्यामेररी ग्ल्यान्ड डेभलप भएको हुन्छ। लङ्सबाट ब्रेथ गर्छन्। होमियोथर्मिक। होमियोथर्मिक भनेको चाहिँ कस्तो हो? जसले आफ्नो सिचुएसन अनुसार, इन्भाइरोमेन्टको सिचुएसन अनुसार बडी टेम्परेचर चेन्ज गर्न सक्ने। युनिसेक्सुअल हो। फर्टिलाइजेसन इन्टरनल हुन्छ र यिनीहरू भिभिप्यारस हो, डाइरेक्ट जन्माउँछन् तर अन्डा दिँदैन। ह्युमन पर्छ यसमा, ह्युमन, हर्स, वेल, काउ, यिनीहरू सबै यो म्यामेलियामै पर्छ। ठिक छ, यसको इक्जाम्पलहरू मजाले याद गरिहाल्नु। ओके, then हाम्रो classification of living beings, classification of living बिङ्सलाई हामी के गर्छौँ, यो च्याप्टरलाई यहीँ नै विश्राम दिन्छौँ, किनभने यो च्याप्टर मजाले सक्यो, यसमा केही पनि छुटेको छैन। अब तपाईँहरू के गर्नुहोस् भनेपछि तपाईँहरूको किताबमा भएको एमसिक्युएस चाहिँ गरिहाल्नुहोस्, एकदमै मोस्ट इम्पोर्टेन्ट हो। यो एमसिक्युएस गरिसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, त्यसपछि पास्ट इयर क्वेसन्स हेर्नुहोस्, त्यसबाट कस्तो कस्तो क्वेसन सोधेको छ त्यो सबै पढिहाल्नुहोस्। र यदि छैन भने त्यो पास्ट इयर क्वेसन पनि म तपाईँहरूलाई बताउने छु कति बेला, त्यो भनेको महारिभिजन सिरिजमा। ठिक छ, त्यति बेलासम्मको लागि राम्ररी पढ्नुहोस्, मजाले पढ्नुहोस्, अझै के के छ सबै हेर्नुहोस् र 1.5x मा भिडियो हेर्नु होला, जुन पनि अब हामी अपलोड गर्छौँ। सँगै नेक्स्ट भिडियो कुन चाहियो, कुन अपलोड गरिदिनु, कुन पढाइदिनु, के समस्या छ त्यो सबै एटलिस्ट कमेन्ट चाहिँ गर्नुहोस्। कमेन्ट गर्नु भएन भने कसरी बुझिन्छ? म सब्सक्राइब गर्न भनेको छैन, लाइक गर्न भनेको छैन, तर कमेन्ट गर्न चाहिँ भनेको छु, किनभने कमेन्ट नगरे त कसरी बुझ्नु त। र अरू पनि छ, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही प्रब्लम भयो भने। ओके, र रिमेम्बर कि हाम्रो महारिभिजन सिरिज के छ, is on. ठिक छ, ओके, त्यति बेलासम्मको लागि बाई बाई, राम्ररी पढ्नुहोस्, अल the best. फेरि पनि नयाँ भिडियोमा भेटौँला।